नमस्कार, एभिन्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आजको वार्तालापको लागि हामीसँग हुनुहुन्छ कथाकार धनमान श्रेष्ठ। 5 दशकदेखि साहित्यको क्षेत्रमा सक्रिय रहेका धनमान श्रेष्ठको जन्म विक्रम सम्वत 1993 सालमा बुबा सूर्यमान श्रेष्ठ र आमा सुन्दरी मायाका सुपुत्रका रूपमा टचपाल टोल भक्तपुरमा भएको हो। साहित्य र सामाजिक सेवामा आफ्नो जीवन समर्पित गर्ने श्रेष्ठ विशेष गरी स्वास्थ्य क्षेत्रमा केन्द्रित छन्। कथाकार धनमान श्रेष्ठ लामो समयदेखि जनस्वास्थ्यको क्षेत्रसँग संलग्न रहँदै आएका छन्। 2020 सालदेखि नै कथा लेखनमा लागेका धनमान श्रेष्ठ पछिल्लो समय सशक्त रूपमा साहित्यमा लागेको पाइन्छ। श्रेष्ठले लामो समयदेखि आशा स्मारिकाको प्रधान सम्पादक भएर पत्रिका निकालिरहेका छन्। आशा पत्रिकाको मूल उद्देश्य भनेको क्यान्सरबाट जोगिन सचेतना जगाउनु हो। उनका कथा र अन्य लेख रचनामा पनि क्यान्सरबाट सहज तरिकाले कसरी बच्न सकिन्छ भन्ने विषय समेटिएका हुन्छन्। शान्त रहेर विशाल काम गरिरहनु, गहिरो चेतना राखेर अक्षरहरूद्वारा राष्ट्रप्रतिको जिम्मेवारी निर्वाह गर्नु र अविश्रान्त साधकका रूपमा आफ्नो कर्मभूमिमा एकनास जुट्न सक्नु जस्ता विशेषताहरूले चुलिएका धनमान श्रेष्ठ वयले मात्र ज्येष्ठ होइनन्, प्राज्ञ तत्त्वले समेत ज्येष्ठ छन्। धनमान श्रेष्ठको लेखन बारेको कुरा पनि विशेष नै छ। उनीद्वारा साहित्यकार बनिहालौँ न त भनेर किताब छापेर कागजको नाश र पाठकको समय सर्वनाश गरिएको पनि छैन। उनका कथामा नेपाली माटोले भोग्नु परेका राजनैतिक विषमताको कथा छन्। पाठकले उनका कथा पढ्दा आफ्नो र आफ्नो देशको अनुहार त्यहाँ सर्लक्क देख्न सक्छन्। साहित्यकारहरूको हौसला बढाउने उद्देश्यले उनले आफ्नै नामबाट धनमान पुरस्कार स्थापना गरेका छन्। उनको साहित्यप्रतिको अगाध आस्था र प्रेम यसबाट पनि झल्किन्छ। उनका एउटा उस्तै कथा, सम्बन्ध विच्छेद, टाढाको सम्झना, मेला, गङ्गालाल लगायत थुप्रै कृतिहरू र फुटकर लेख रचना प्रकाशित छन्। साहित्यिक र सामाजिक कार्यमा योगदान दिए बापत उनी थुप्रै मान सम्मान र पुरस्कारबाट पुरस्कृत छन्। उनी अझै लेखनमा सक्रिय छन्। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आजकल के गर्दै हुनुहुन्छ?
आजकल पनि अलिअलि लेख्दैछु।
लेख्न बाहेक अरू के गर्नुहुन्छ?
बाहेक चाहिँ म एउटा स्वास्थ्यकर्मी हो है, पुरानो स्वास्थ्यकर्मी, हेल्थ एसिस्टेन्ट थिएँ पहिला सुरुमा, त्यसपछि एमपिएच पढेर पब्लिक हेल्थतिर लागेँ। अहिले रिटायर छु। रिटायर भए पनि एउटा सानोतिनो क्लिनिक चलाएर बिरामीहरू हेर्दैछु।
यहाँले चाहिँ लेखनको यात्रा सुरु गरेको 2020 सालतिर हो, तर बिचतिर यहाँ हराउनु भयो। अहिले पछिल्लो समयमा फेरि सक्रिय हुनुहुन्छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न।
मेरो यहाँले भन्नुभएको ठिकै हो, म पहिले अलिअलि लेख्थेँ तर बिचमा अलिकति छुट्यो। तैपनि छुटे पनि मैले स्वास्थ्य सम्बन्धी लेखहरू लेख्ने गरेको थिएँ। मलाई सम्झना छ, त्यसबेला नेपालमा बिफर उन्मूलनको कार्यक्रम खुब जोडतोडले चलेको थियो। त्यसबेला मैले एउटा बिफर र यसको प्रिभेन्सन बारेमा एउटा लेख लेखेको थिएँ, त्यो गोर्खापत्रमा छापेको थियो। त्यो सायद मलाई लाग्छ 2022 सालतिर हो।
विशेष गरी यहाँले क्यान्सर सम्बन्धी कथा पनि लेख्नुभएको छ। क्यान्सर जस्तो जटिल रोग, असाध्य रोग र यसको रोकथामबारे एकदम सरल अनि रोचक तरिकाले यहाँले कथा लेख्नुभएको छ। यहाँको कथा पढ्दाखेरि क्यान्सरको रोकथामबारे पनि बुझिन्छ। कथा त जुनसुकै विषयमा पनि लेख्न सकिँदो रहेछ नि, होइन?
हजुर हजुर, त्यो मेरो आफ्नो अनुभव पनि भयो।
वास्तवमा यहाँको विचारमा कथा के हो?
कथा मान्छेको चाहिँ जीवनको गाथा हो, होइन? हामी हाम्रो वरिपरि देखिरहेका मान्छेहरूको, हाम्रो टोल छिमेकमा अथवा हुनसक्छ हाम्रो परिवारमा पनि केही कस्तो घटनाहरू घटिरहेका छौँ, त्यसैलाई आधार मानेर गाथा लेखिने गाथा हो कथा।
यहाँ चाहिँ एउटा स्वास्थ्यकर्मी भन्नुहुन्छ, यहाँले स्वास्थ्य सम्बन्धी काम गर्ने मान्छेलाई साहित्यप्रतिको यो तृष्णा चाहिँ कसरी जाग्यो?
अब त्यो अलिकति त्यो कसरी जाग्यो भन्दाखेरि पनि म पहिलेदेखि नै अलिकति मान्छेहरूको आचार व्यवहार देख्थेँ। ओहो, यो मान्छेले के भएको हो, कस्तो भएको हो, यस्तो नभइदिएको भए हुन्थ्यो, यस्तो हुनुको सट्टा यस्तो भएको भए हुन्थ्यो भन्ने अलिकति चाहिँ मेरो बाल्यकालमादेखि नै मेरो भावना नजाने नगरिकन त्यो जाग्थ्यो। अनि म काठमाडौँमा पढ्दाखेरि, आइएमा पढ्दाखेरि त्यस बेला हाम्रो दरबार, अहिलेको दरबार कलेज, ताजल कलेज थियो। यो 50औँकै अझ 60 वर्ष, 60-65 वर्ष अगाडिको कुरा हो। त्यहाँ पढ्दाखेरि पनि म त्यहाँ त्यस बेला जाने न्यु रोडमा इन्डियन लाइब्रेरी थियो, त्यहाँ गएर पढ्ने पत्र पत्रिकाहरू अहिले पनि, अहिले चाहिँ यता उसको बिल्डिङमा भयो, पहिले चाहिँ त्यहाँ दमकल छ, दमकलको सायद सँगैको घरमा थियो, त्यहाँ गएर पढ्ने।
अहिले पनि छ। हजुर,
त्यहाँ जाने एउटा कहानी भन्ने पत्रिका निस्कने थियो, इलाहाबादबाट निस्कने रहेछ, नामै कहानी, मासिक निस्कन्थ्यो। त्यसमा त्यो बरु म हेर्थेँ, हेर्दाखेरि मलाई आहा कस्तो राम्रो लेखेको छ, कस्तो घटना विवरण गरेको छ अनि त्यसले चाहिँ मलाई अलिकति प्रभाव पार्यो,
त्यहाँबाट प्रभावित भएर यहाँ लेख्न थाल्नुभयो।
लेख्न थालेँ। हजुर,
यहाँको बाल्यकालबारे थोरै बताइदिनुहोस् न।
मेरो बाल्यकाल भन्दाखेरि त्यति चाहिँ साधारण मध्यम वर्गको उसो हो है, त्यो म साधारण थियो, त्यति ठुलो चाहिँ ऊ सानो थिएन।
यहाँले विशेष गरी कथा विधामा कलम चलाउनुहुन्छ।
हजुर,
यहाँलाई कथा बाहेक अरू विधाहरू लेख्न मन लागेन कि लेख्न मन नलागेर हो कि कथामा विशेषज्ञता हासिल गरेर कथा लेख्नु भएको हो?
होइन, अरू चाहिँ अरूप्रति वितृष्णा भएर नलेखेको होइन, तर कसो कसो आफ्नो चाहिँ भित्रदेखि एउटा हुने रहेछ। कथामा चाहिँ मेरो अलिकति बढी झुकाव भयो र अचेल आएर फेरि अलि कथाभन्दा चाहिँ लघुकथामा पनि ऊ भएछ। किनभनेदेखि अचेल चाहिँ मान्छेहरूले फुर्सद हुँदैन होइन, 24 घन्टा जस्तै व्यस्त भइरहन्छ, लामो लामो कथा भयो कि अलिकति पढ्न गाह्रो हुने मलाई पनि अलिअलि अनुभव भयो। त्यस उसले लघुकथातिर पनि अलिअलि लागिरहेको छु। मेरो 8-10 वटा लघुकथाहरू प्रकाशित भइसकेका छन्।
कथा र लघुकथामा चाहिँ के फरक छ?
होइन, भनाइ त त्यही हो, तर लघुकथामा थोरै समयमा थोरै शब्दमा धेरै कुरा बुझाउन सकिन्छ।
यहाँले चाहिँ लेखेको सम्बन्ध विच्छेद भन्ने एउटा कथा सङ्ग्रह छ, त्यो चाहिँ निकै चर्चित भएको थियो। त्यो कथा सङ्ग्रहभित्र कस्ता कस्ता कथाहरू छन्?
त्यो कथाभित्र चाहिँ नि अब क्यान्सर सम्बन्धी नै छ 3टा कथा। अरू एउटा सम्बन्ध विच्छेद भन्ने मैले टाइटलले राखेको छु। सम्बन्ध विच्छेदको कारण अहिले अचेल हाम्रो परिवार पारिवारिक सम्बन्ध चाहिँ कसरी चाहिँ विघटन हुन लागिरहेछ, त्यहाँ आर्थिक अवस्था मैले झल्काएको छु होइन। बिचरा साधारण कर्मचारीले अलिक के घरको चाहिँ आवश्यकता पुरा गर्न सकिन्थ्यो र केही नसक्दाखेरि चाहिँ केही गरेर केही नसक्दाखेरि उनीहरूको बिचमा अलिकति क्ल्यास परेर सम्बन्ध विच्छेद गर्नको लागि भनेर अदालतमा जाने जान्छ।
हजुर,
अदालतमा गइसकेपछि त्यहाँ अदालतको न्यायाधीशले सोध्छ, ए फलाना तपाईँले चाहिँ लोग्नेसँग चाहिँ सम्बन्ध विच्छेद गर्न लागेको हो भनेर सोद्धाखेरि हो भन्छ। अनि चाहिँ लोग्नेसँग पनि सोध्छ, तपाईँहरूको यस्तो खोइ मलाई त थाहा छैन, मैले यसरी चाहिँ अदालतमा गरेको रहेछ त भनेर सोध्छ। किनभने प्रश्न आउँदाखेरि श्रीमतीले भन्छ, अब यस्तो खाना लाउन दिन नसक्ने लोग्नेसँग नै मलाई बस्छ भनेको हो भनेर प्रतिप्रश्न गर्छ अदालतसँग। त्यस बेला चाहिँ मान्छेहरू सब छक्क पर्छ। अनि म लोग्ने चाहिँ के भन्छ, मैले किन खाना लाउनु, मेरो जति आम्दानी हुन्छ जे जति छ सबै मेरो श्रीमतीलाई नै दिइराखेको छ भनेर भन्छ। अनि न्यायाधीश चाहिँ अलमल पर्छ। उसले पनि आफ्नो भएको कर कमाइ चाहिँ श्रीमतीलाई दिइराखेको छ, त्यही पनि उनीहरूको घर व्यवहार चलाउनलाई पुग्दैन, त्यसै भएर बाध्य भएर सम्बन्ध विच्छेद गर्न लागेको जस्तो देखिन्छ। अनि अदालतको न्यायाधीशलाई सम्म फैसला गर्न गाह्रो भएर उसले लास्टमा के गरिदिन्छ भनेदेखि यो चाहिँ एक्लो सिङ्गल न्यायाधीश सिङ्गल बेन्चले होइन, यो चाहिँ फुल बेन्चले निर्णय गर्नुपर्छ भनेर त्यो अदालत फैसला त्यसो गरिदिन्छ।
अहिले चाहिँ भनौँ न लेखेर मात्रै बाँच्ने दिन आएको छैन नेपालमा। यहाँले पनि सुरुमा एउटा लेखन एकदम तदारुकताका साथ लेख्नुहुन्थ्यो र पछि बिचमा छोड्नुभयो। त्यसको कारण पनि लेखेर मात्रै पनि हाम्रो जीवन धान्न कठिन परेर होला। भनौँ न यो लेखकहरूले लेखेरै बाँच्ने दिन कहिले आउला त नेपालमा?
मैले त्यता त्यता सोचेको छैन। वास्तवमा मैले लेखेर जीवनयापन गर्छु भन्ने हिसाबले लेखेको पनि होइन। मैले सुरु सुरुमा त सोखले लेख्यो, अहिले लेखेँ, सुरु सुरुमा लेखिदियो, लेख्यो, छाप्यो, त्यसैमा चाहिँ मस्त भयो, आहा मेरो कथा छापिएछ अनि साथीहरूले पनि भन्छ, ए तेरो कथा त छापेछ नि, राम्रो लेखेको छ है, लेख्न नछोड भनेर भन्थ्यो। त्यसैबाट प्रेरणा भएको। तर अहिले पनि मलाई लाग्छ लेखेर जीविका उ गर्नलाई त खोइ धेरै समय कुर्नुपर्छ।
धेरै समय कुर्नुपर्छ अझै, होइन? यहाँका समकालीन साथीहरूले यहाँको लेखनमा कतिको सहयोग पुर्याउनु भएको छ?
मेरो समकालीन साथीहरूले चाहिँ मलाई धेरै चाहिँ सहयोग नै गरे। लेख्नलाई अरूभन्दा पनि लेख्नलाई प्रेरणा दिन्थ्यो। हेर लेख्थेँ, लेख्थेपछि साथीहरूसँग छलफल गर्ने, आहा राम्रो रहेछ, तर राम्रो भए तापनि यसो गरे अझै राम्रो हुन्छ कि भनेर सजेसनहरू दिन्छ।
यहाँले पढेको मध्ये यहाँलाई मनपर्ने कृति चाहिँ कुन हो?
यहाँ नेपालीहरूको चाहिँ भन्दाखेरि मलाई सुरुमा त विशेषहरूकै बीपी कोइरालाकै मनपर्छ, किनभने उहाँको एउटा दोषी चस्मा भन्ने कथा पढेँ। पढ्दै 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 जाँदाखेरि त केही पनि रहेनछ होइन, उसको मेन्टालिटी रहेछ त्यो दोषी चस्मा।
हजुर
एउटा कर साहब एउटा हाकिम चाहिँ खुर्र गयो, खुर्र जाँदाखेरि उसले देखेन, नमस्ते गर्न पाएन।
हजुर,
अनि यो मेरो चस्मा कमजोरी को कारणले होला भनेर भन्यो। अनि गएर भन्यो, हजुर मलाई माफ गरेर पाऊँ, मैले चाहिँ देखिनँ। त्यसरी म अलिकति कसो साइकोलोजिकली होइन, म मान्छेको उसमा कसरी प्रभाव पार्दो रहेछ त्यही कथाबाट पनि म सुरुमा त्यो प्रभाव भएँ।
प्रभावित हुनुभयो। अनि अन्य बाहिर हाम्रो विदेशी लेखकहरूको कुन चाहिँ कृति यहाँलाई प्रभावित गर्यो, अझै मन पर्यो भनौँ न?
विदेशी कथाहरूको त पढेँ है, त्यति चाहिँ अहिले उ गरेन, तर मलाई चाहिँ आमा उपन्यास चाहिँ राम्रो प्रभाव परेको थियो, त्यो राम्रो थियो।
अन्य विधाभन्दा कथाहरूमा चाहिँ बढी मान्छेहरूको रुचि बढेको छ। यो विधाले भविष्यसम्म भनौँ न नेपाली साहित्यमा भविष्यसम्म रहला अथवा मान्छेहरूले यसमा लेखिरहलान् जस्तो लाग्छ यहाँलाई?
होइन, रहला जस्तो मात्र पनि रहनुपर्छ होइन, रहने वातावरण भएन भनेदेखि किन त्यो वातावरण क्रिएट गरेर भए पनि त्यसलाई लेखाउने प्रेरणा गभर्मेन्टले चाहिँ दिनुपर्छ।
अहिले नेपाली साहित्य अथवा साहित्यकारहरूलाई हाम्रो राज्यबाट कतिको सहयोग मिलेको छ जस्तो लाग्छ यहाँलाई?
अचेल चाहिँ एकाडेमी गर्छ, त्यसले पनि अलिअलि गरिराखेको छ। जस्तै चाहिँ मेरै आफ्नै कुरा गर्ने हो भने मेरो पनि दुईवटा कथा एकाडेमीले किताब निकालेको थियो, त्यसमा पनि मेरो दुईवटा एक एकवटा दुईवटा किताबमा चाहिँ एक एकवटा कथा समावेश गरेर पब्लिस गरिदिएको छ। त्यसपछि एकाडेमीले पनि अलिअलि गरिराखेको छ। कहिले अलिक विभिन्न, कहिलेकाहीँ कवि गोष्ठी गरिरहेको छ, कहिलेकाहीँ विभिन्न भाषाको भनेर गरिरहेको छ, अलिअलि गरिराखेको, पहिलेको भन्दा अलिअलि बढी गरेको जस्तै मलाई अनुभव हुन्छ।
नेपाली साहित्यमा राजनीतिको सम्बन्ध हुन्छ कि हुँदैन?
राजनीतिको सम्बन्ध कहाँ हुँदैन, केमा हुँदैन। एकजना जाने राजनीतिज्ञले भन्ने गरेको म अहिले पनि सुन्छु। इभेन ग्लासको पानीभित्र पनि राजनीति गरिरहेको छ। ग्लासमा हामी पानी खन्याउँ, ऊभन्दा ऊ चाहिँ भर्सक त्यहीँ बस्न खोज्छ, अरू चाहिँ नसक्ने बाहिर निस्कन्छ। त्यसरी चाहिँ जहाँ पनि राजनीति हुन्छ, त्यस उसले साहित्यमा राजनीति चाहिँ राजनीतिले प्रभाव पारिराखेकै हुन्छ।
साहित्यको हाम्रो नेपाली साहित्यको वर्तमान अवस्था कस्तो पाउनुभएको छ यहाँले?
पहिलेको भन्दा चाहिँ धेरै अलिकति चाहिँ कति भने अलिक खारिएको त्यो पाइरहेको छ। पहिलेभन्दा चाहिँ धेरै लेखकहरू पनि राम्रो राम्रो निस्किरहेको छ। उनीहरूको लेख कथा पढिसकेपछि मनमा च्वास्स बिझ्ने किसिमको चाहिँ कथा अहिले धेरै निस्किरहेको छ।
नेपाली साहित्यलाई विश्वव्यापीकरण गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँ?
त्यो विश्वव्यापीकरणको लागि भनेर अहिले पनि चाहिँ हाम्रो विदेशमा गएर हाम्रो खास गरेर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर लेखिराखेका छन्। त्यही किताबलाई पनि उनीहरूले चाहिँ इङ्ग्लिसबाट चाहिँ ट्रान्सलेट गरेर ठाउँ ठाउँमा प्रचार प्रसार गरेर, तर त्यतिले मात्रै चाहिँ विश्वव्यापी हुँदैन। त्यसको लागि गभर्मेन्टले नै पहल गरेर गभर्मेन्ट स्तरबाट नै चाहिँ प्रकाशन गरेर ठाउँ ठाउँमा फुसाउनु पर्ला जस्तो लाग्छ।
यहाँले धनमान पुरस्कार स्थापना गर्नुभएको छ एउटा साहित्यकारहरूको हौसला बढाउनको लागि, उनीहरूलाई चाहिँ एउटा साहित्य लेखे बापत केही होस् भन्ने किसिमले यहाँले चाहिँ त्यो धनमान पुरस्कारको स्थापना गर्नुभयो। त्यो स्थापना गर्ने सोच यहाँलाई कसरी आयो?
होइन, मलाई चाहिँ अब साहित्यमा चाहिँ अलिकति इन्ट्रेस्ट त छँदै थियो, पहिलेदेखि नै पनि थियो, अहिले पनि छ। सायद चाहिँ बाँचुन्जेल होला। त्यही इनकेस मन नभए पनि यो पुरस्कारले मैले राखेको दुई चार पैसाको अक्षय कोषबाट पाउने दुई चार पैसाले कसै न कसैलाई चाहिँ अलिकति सहयोग होस्, उनीहरूलाई चाहिँ लेख्ने इन्करेजमेन्ट होस् भन्ने हिसाबले चाहिँ राखेको छ। मसँग पैसा धेरै भएर म ठुलो भएर मान्छे भएर राखेको होइन, मन नभए पनि मेरो नाममा चाहिँ फलाना मान्छेले राखेको, ए यो पनि कलाकार रहेछ भनेर चाहिँ सम्झियोस् र अरूहरूलाई पनि अलिकति प्रेरणा होस् भनेर मैले राखेँ।
विशेष गरी यो पुरस्कार कुन विधा लेख्ने मान्छेहरूले पाउँछन्?
कथा र लघुकथा मैले राखेकै छु। कथा धनमान लघुकथा, धनमान कथा। एक वर्ष कथालाई दिइन्छ, अर्को वर्ष चाहिँ लघुकथालाई दिइन्छ।
नेपाली साहित्यकारहरूमा यहाँलाई मनपर्ने साहित्यकार को हो?
त्यो पुरानोमा त मैले अघि भनिहालेँ, बीपी कोइराला भयो, त्यस्तै चाहिँ हाम्रो मैनाली होइन, त्योहरू उहाँहरू हो। अहिलेकोमा चाहिँ महेश विक्रम शाह होइन, त्यस्तै बेसी मैले नेपालगञ्जको पाण्डे कि सौरी होइन, उहाँको नाम बिर्सेछु मैले, पाण्डे हो उहाँको कथाहरू अझ नयनराज पाण्डे, धन्यवाद तपाईँले सम्झाउनु।
नयनराज पाण्डे।
उहाँहरूको कथा मलाई खुब राम्रो लागिरहेको छ।
यहाँले विशेष गरी अब भविष्यमा के निकाल्दै हुनुहुन्छ? 22 वर्ष
भविष्यमा अब यो महिनामा एउटा शारदा पत्रिकामा मेरो एउटा कथा बाँझो खेत भन्ने कथा निस्कँदैछ
क्यान्सरबाट बच्ने बारे यहाँले कथा पनि लेख्नुभएको छ, हाम्रा अब पक्कै पनि पढ्नुहुन्छ, तर पनि छोटकरीमा क्यान्सरबाट बच्नलाई यो कसरी हुन्छ र यसबाट बच्न हामीले के गर्नुपर्छ?
लेखमा। यसको बारेमा एउटा चाहिँ सबैलाई चाखलाई इन्ट्रेस्ट हुने एउटा छ, के भने हामी मान्छेले बानरले जस्तै व्यवहार गर्न सक्यो भने क्यान्सरबाट धेरै हदसम्म बच्न सकिन्छ भनेर।
हजुर हजुर हजुर,
जस्तो क्यान्सर बानरले चुरोट खाँदैन, त्यो छोडौँ न हामीले, होइन। जस्तो बानरले चाहिँ रक्सी पिउँदैन, त्यो छोडौँ न हामीले। बानरले कुहिएको ढुसी परेको खाँदैन, तर हामी ढुसी परेको चाहिँ गालेको अचार भनेर होइन, फङ्गस भएको केही खानेकुरा पुरानो बासी खाने हामी खान्छौँ। त्यो बानरले जस्तै त्यस्तो चिज नखाउँ। अनि बानरले जस्तै एक्सर्साइज गर, बानर त उफ्रिने एक रुखबाट अर्को रुखमा जाने।
उफ्रिरहने होइन? हजुर
अनि बानर चाहिँ स्वच्छ ठाउँमा बस्छ, यस्तो गाजाङ गुजुङ ठाउँमा बस्दैन।
हजुर,
हामी पनि यस्तो गाजाङ गुजुङ ठाउँमा नभइकन, पोल्युटेड उसमा नभइकन स्वस्थ ठाउँमा बसौँ। यसरी 2 4 5 6वटा जाने बानरको व्यवहार जस्तै हामीले गर्न सक्यौँ भने धेरै मात्रामा हामी क्यान्सरबाट बच्न सकिन्छ।
क्यान्सर बच्छौँ,
क्यान्सरबाट मात्रै होइन, हार्ट डिजिज पनि त्यही कारणले हुन्छ, त्यस्तै चाहिँ फोक्सोको कारण, रोगको कारण पनि त्यही हुन्छ। यो 2 4वटा 5 7वटा चाहिँ हामीले अनुकरण गरियो भने कि धेरै हदसम्म बाँच्न सकिन्छ भनेर म चाहिँ एकजना पहिले स्वास्थ्य सम्बन्धी ट्रेनर पनि थिएँ।
बाँच्न सकिन्छ।
म कहीँ क्यान्सर सम्बन्धी बरोबर तालिम दिन जान्थेँ। त्यस बेला पनि यही कुरा भन्थेँ, अरू केही गर्नु भने बानरलाई हेर, बानरले के गर्छ त्यही मात्रै गर। त्यति गरे पनि हजुर।
धन्यवाद यहाँलाई। यहाँको विचारमा कला, साहित्य र जीवन के हो?
कला साहित्य पनि अलिकति गहन विषय हो, तैपनि अब कला भनेको चाहिँ जीवनलाई चाहिँ कसरी चाहिँ मोडिफाई गरेर अगाडि बढाउन सकिन्छ त्यो जस्तै लाग्छ।
जीवनको बारेमा के भन्नुहुन्छ?
जीवनको बारेमा चाहिँ यो अमूल्य छ। त्यसको बाद आफ्नो जीवनकालमा केही न केही पोजिटिभ कामहरू गरेर जानैपर्छ, ताकि पछि आउनेलाई पनि त्यो एउटा मार्गदर्शकको रूपमा होस् र आफू पनि पछिसम्म चाहिँ आफू पनि पछिसम्म चाहिँ त्यसमा चाहिँ चिनाइरहोस्।
चिनाइरहन सकियोस्। यहाँ चाहिँ भनौँ न अब 82 वर्ष पुग्दै हुनुहुन्छ, अझ पनि यति सक्रियताका साथ लेखनमा लागिरहनु भएको छ। अहिले आउने नयाँ पुस्ताहरूलाई यहाँले भनौँ न कसरी लेख्नको लागि ऊर्जा कसरी प्राप्त हुन्छ भनेर भन्न चाहनुहुन्छ?
अरू अचेल मान्छेहरू मलाई लाग्छ चिन्ता बढी लिन्छन्। म के गर्छु, चिन्ता थोरै लिने, चिन्तन बढी गर्ने। त्यसरी गर्नुभयो भने आफूलाई पनि फाइदा हुन्छ, समाजलाई पनि फाइदा हुन्छ, देशको लागि पनि फाइदा हुन्छ भन्ने हुन्छ।
अन्तमा कार्यक्रम स्रष्टा र साहित्य हेरेर बस्नुहुने हाम्रा आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब म आफू बुजुर्ग भएर त भन्नु भएन, तैपनि म के हुन्छ भने मानिसले शरीरको लागि चाहिँ प्रतिकूल असर पर्ने खानपिनबाट छोडौँ। त्यति भइसकेपछि त्यस्तै खानपिनबाट छोडौँ, आचरण चाहिँ त्यसो नगरौँ। त्यति भइसकेपछि म जस्तै 80-82 वर्षसम्म बाँच्नलाई सजिलो हुन्छ र लेख्नलाई पनि र चिन्तन चाहिँ नलिने, चिन्तन लिने, चिन्ता नलिने।
लेख्नलाई पनि सजिलो।
त्यस्तै भयो भनेदेखि चाहिँ नि मलाई लाग्छ म जस्तै अझ मभन्दा पनि धेरै उमेरसम्म यहाँ श्रोताहरू बच्न सकिन्छ जस्तो लाग्छ मलाई।
यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
यहाँहरूले पनि मेरो दुई चारवटा मनमा लागेको कुराहरू जनमानसमा पुर्याउनको लागि यहाँसम्म आएर दुःख गरेर आउनुभयो। त्यसको लागि यहाँहरू सबै यहाँ लगायत अरू टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।